75 साल 7 महिना 23 गतेको दिन चाहिँ
छोराहरू हामी
के बल्ले खाए
सप्तरङ्गी टीका चाहिँ सुरु भइरहेछ। ठ्याक्क हाम्रा मामाहरू आउनुभएको छ, हाम्रो आमाले चाहिँ पुज्दै हुनुहुन्छ। नेपाली आफ्नो कल्चर अनुसार चाहिँ आफ्ना दाई दिदी बहिनी दाइ भाइहरूलाई चाहिँ पूजा गर्न चलन छ। त्यस कारणले गर्दाखेरि पर्साउनु हुँदैछ।
लामालाई रिजर्भ
यो चाहिँ हाम्रो निवास हो, मणिकुमार राईको निवास हो।
एउटा प्रसाद जस्तो
माला लगाइदिने लगाए भइराखेको छ।
कालेमा औँठ्या ठेपठेला मुवारा
हाम्रो दिदी भाउजूहरू दाईहरू हुनुहुन्छ उहाँ चाहिँ।
रक्सी बेसेर नआउनु भन सही असुक ढुन्टु म यिनी डुङ्गा टोक्न ल असुक ढुन्टु यिनी डुङ्गा टोक्न भने ढुन्टु नि
गाछे रक्सी न ढुङ्गा टढुन भने टढुन निन ल
उहाँ हुनुहुन्छ हाम्रा अग्रज दाई राजकुमार दाई होइन। 2050 सालको चाहिँ टिका चलिराखेको अवस्था।
दुःखमा भएको दुःखमा भएको हुनाले
हाम्रो यो पुर्खौली सुन्तलाहरू छन्, अहिलेसम्म भइरहेछ। हाम्रो बाल्यकालमा यसमा चलेर एक दुईवटा टिपी खाएको। यो भोजपुर जुन जिल्ला हटगढी रानीवास पर्छ। यस माटोमा चाहिँ हामी तातेडुमा गर्दै लुकामारी खेल्ने यो जग्गाहरू हुन्। तपाईँले हेर्न सक्नुहुन्छ। यो सुन्तलाको घारीहरू छ चारै दिशा, सुन्तलाको बगैँचाहरू, हरियाली। सुन्तला र फुलले ढकमक्क भरेको यो मणिकुमार राई यानि कि हुक्का डाँडाको निवास हो। हेर्न सक्नुहुन्छ सुन्तलाको बगैँचा, यो बगैँचा लटरम्म फुलेको सुन्तलाहरूको बगैँचा देख्न सक्नुहुन्छ। परे आँखाले नछुनेसम्म फुलले ढकमक्क फुलेको सुन्तलाको बगैँचाले गोठाउँ निवास मणिकुमार राईको जन्मथलो।
सोचना।
राई कान्छा मामाले दक्षिणा ए पानी किन खाने भन्ने एउटा हुन्छ, किन खानु हुँदैछ।
अब त हुन्छु पर पनि ब्रज बाटो नि यहाँ ब्रज बाटो नि kalau yang ada lewat gara गएर
मान्छे
सुन्दा बिलिसा
पेन लगा भनेको मान्दैन।
हाई,
तर साथी टिकट काका बेची त्यो
3 वर्ष 4 वर्षले ठुलिएर हजुर
ठुलिया किन रहेछ
ठुली छोरी
नातिमा
नातिमा ए
हाम्रो आमाले चाहिँ दाइ भाइहरूलाई टिका लाउँदै हुनुहुन्छ।
एकजना सेतो र हो मात्रै ए म।
मेनो।
यस मुखवासङ डाँडामा चाहिँ हामी चाहिँ दाउरा घाँस गर्न जान्थ्यौँ, गाई चराउन, बाख्रा चराउन। देख्न सक्नुहुन्छ हरियाली जङ्गल, जङ्गलहरूको तल बिचमा चाहिँ हाम्रै निवास छ। डाँडापाखा सबै हेर्न सक्नुहुन्छ। सुन्तलाको बगैँचासँगै मैले आफ्नो भिडियोमा कैद गरिरहेको छु। यो चाहिँ एकदमै मणि राई यानि कि हुक्का दादाको घर हो, निवास हो।
राको सामान्य
यसमै जन्मेको हुर्केको म। सेला होमाङ्सा भन्छ यो राई भाषामा, ठेट नेचुरल राईहरूको कल्चर अनुसार तयार पारेको।
दसैँ दसम औषध त पैसा
नमस्कार गर्ने चलन छ, नमस्कार गरेर राख्नु भएको छ।
जेठा मान्यो लु म यहाँका जेठा मान्यो।
हेरे जस्तो भने 10-15 वर्षको अन्तरालमा तपाईँको हातबाट टिका लाउनु पाएँ, खुसी छु दिदी, के भन्नुहुन्छ?
मामा
हामी नमस्कार गरौँ
खै कैँची खाट्यो
थिएन नि। आफ्नो दाइ भाइहरूलाई पुजिसकेपछि खुवाउने चलन छ, त्यस कारणले गर्दा
केरा हो, केरा पर
खाने
कष्टहरणं
खाने क्रममा कोही पुज्ने क्रममा छ हाम्रो मामाहरू।
खेत गर वा आई युना मै खाका गयो साङको छ मंगालङ सोक्को सेरु
माङ्स
पैसा पनि नै
सेला
काइली बल्ल बल्ल आई देख्ने छ मिना भानाउ साइला ताक भानाउ
बटल थिङ मुन्या मु पे फिदा स बाटु न
साइला ताक भानाउ
ओ चिया
कान्छी पोयाङ हो।
हस्त नमस्कार।
माइली पहिला माइली
अबको टिको पूजा गर्ने चेलीमाइतीलाई
कान्छी दुई खाएको है।
लान्छ कुन
अन्तिम गर्दै म चाहिँ बिदा माग्न जाँदैछु। नमस्कार।
माइलीले चाहिँ कचाङ हो।
ओ पोम्पी मिन्छङ म शिवमा आङ
गोवर्धन पूजा गरिरहेको अवस्था, गाईहरूलाई पुजिराखेको नेपाली संस्कार अनुसार कला संस्कृति अनुसार चाहिँ पूजा अर्जन गरिरहेको छ
हजुर काका भन्न यसो हुन्छ काका,
आमाहरू है। ल
भन्नुहोस् काका।
नानी यता हेर, यता हेर, झ्यापमा छैनौ क्या?
काकाले
भाउजूलाई फोटो खिचिरहेको बाख्राहरूसँग नि।
म तुना गोठाङ बुढी छ नि नदी
हुन्छ, गाउँठाउँमा यस्तै हुन्छ,
आम तुना पर्ने म छि छि
डाँडा पाखा हरियो पाखा जस्तै।
यो खिचे म ढेउरै हो भाइयाङे
भाउजू खुसी हुनुहुँदै रहेछ क्या हो।
ढुङ्ग्रो र चावा पाक मै मडो
र आमाहरू माइला दाइहरू हो।
नुन पन चियर छ।
ल बाई गर, बाई हात, बाई बाई। तिमी फुल जस्तै राम्री छौ है, मेरो भटिस्नी, मेरो छोरी है,
मेरो नाउँ खान्नुमा काका, त्यसरी भन्न खान्नुमा काका।
भाग्यमानी हुन्छ, भाग्यमानी।